नमस्कार, म खिम खतिवडा। आउनुहोस् आज एउटा नयाँ श्लोकको अध्ययन गरौँ। श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक संख्या 8। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। भवान् भीष्मश्च कर्णश्च, भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः, कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च, अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च, सौमदत्तिस्तथैव च। पुरै हरप। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः, भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च, अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। अब पुरै श्लोक सँगै भनौँ। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। यसको शब्दार्थ, भवान हजुर, भीष्मः च, भीष्म च यी दुईटा शब्द छन्, र कर्णः च कर्ण अनि कृपः च कृपाचार्य अनि समितिञ्जयः संग्राम विजयी, अश्वत्थामा अश्वत्थामा, विकर्णः च विकर्ण र सौमदत्तिः सोमदत्तको छोरो तथा त्यस्तै एव नै च पनि, यानि धेरैवटा शब्द जोडिएका छन्, सौमदत्तिः तथैव च। यसको अन्वय, भवान भीष्मः च कर्णः च समितिञ्जयः कृपः च अश्वत्थामा विकर्णः च तथा एव सौमदत्तिः च। यसको यहाँ अन्वय दिएको छ, यसलाई हेर्नुहोला क्रमैले। यसलाई मैले क्रमैले यहाँ अन्वय राखिदिएको छु। र आफ्नो सेनाका सेनानीहरू, प्रमुख सेनापतिहरूको जानकारी दिने क्रममा दुर्योधन द्रोणाचार्यलाई भन्दैछन्, सबैभन्दा पहिला त महान वीर योद्धाको रूपमा हजुर नै हुनुहुन्छ। त्यस पछाडि हाम्रा पितामह भीष्म अनि कर्ण, त्यस पछाडि समर विजयी अर्थात् ठुला ठुला संग्रामलाई पनि सजिलै जित्न सक्ने कृपाचार्य, त्यस्तै अश्वत्थामा, विकर्ण अनि सौमदत्ती भनेको सोमदत्तको छोरो भूरिश्रवा, भूरिश्रवा जो सोमदत्तका छोरा थिए उनी पनि छन्। यसरी हजुर स्वयं हुनुभयो, हजुर स्वयं भीष्म पितामह, कर्ण, वीर योद्धा समरविजयी कृपाचार्य, अश्वत्थामा, विकर्ण अनि भूरिश्रवा, यस्ता महान वीरहरू पनि हाम्रो सेनामा छन्। धन्यवाद। हामी फेरि अर्को कक्षामा भेट्नेछौँ। आजलाई यहीँ बिदा लिन्छौँ। धन्यवाद। नमस्ते।